वाउ यार, यति धेरै माछा यार, सब असला। अहिले चाहिँ हाम्रो लगभग लगभग पाक्यो। रिसेन्टली अगाडिको भिडियोमा हेर्नु होला, हामी चाहिँ यही ओडारमा बसेका थियौँ एन्ड रातभरि हाम्रो आगो पनि मरेको थिएन। एन्ड अब यो भिडियोमा चाहिँ हामी माछा निकाल्ने भनेर भनेको थियौँ होइन कि अब चाहिँ हामी माछा निकाल्छौँ, कति पऱ्यो थाहा छैन। अनि माथिपट्टि मैले चाहिँ हिजो लगाइराखेको थिएँ, खासै राम्रो ठाउँ पनि थिएन। एन्ड आज चाहिँ माछाहरू अर्कै तरिकाले खाने भनेर प्लान गरेका छौँ। हामी सुरुमा चाहिँ माछा निकाल्न जान्छौँ है, उहाँले तलपट्टि अनि मैले माथिपट्टि, म माथि नै जान्छु, उहाँ तलै जानुहुन्छ। सो let's go. अहिले चाहिँ म यहाँ तलदेखि आएको अनि माथि माथि जाँदैछु। यहाँ माथि घाम पनि झुल्किँदैछ, यहाँ सूर्यको प्रकाशहरू है। अनि यहाँ म चाहिँ यहाँ माथि यो ढुङ्गाको माथिल्लो साइड अलि माथिदेखि तल लगाएको थिएँ, अनि माथि नै सुरुमा गएर तल लाउँदै आउँछु, लाउँदै होइन निकाल्दै आउँछु है, के भन्छु यार म पनि। ओके यहाँदेखि जानुपर्छ। यहाँ पनि यहाँको माछा परेछ, ऊ त टल्किरहेछ, ऊ त्यो सेतो दुइटै टल्कियो त यार। त्यो यहाँ एउटा फाँसी जाल लगाएको थियो, यहाँ दुईवटा चाहिँ टल्कियो देखियो, अब उता पनि परेको हुनसक्छ होइन के, अब हेर्दैछौँ। अनि यहाँ माथि कस्तो एउटा अलि साइडमा पनि लगाएको थिएँ, त्यहाँको पनि हेरौँ ल। ओ यहाँ पनि एउटा लगाएको छु, यहाँको देखिएन माछा, ओइ कुदिरहेछ त यार। अनि यहाँ एउटा लगाएको छु है, यहाँ पनि यहाँ टल्कियो यार, यो त बहिरै छ आधी नै जाल। अनि तै पनि यहाँ लेउ खाएको थियो यो साइडमा, त्यही भएर ऊ त्यो लेउहरू खाएको छ, अनि त्यही भएर चाहिँ यहाँ पनि लगाएको थिएँ। एउटा भए पनि परिसकेको छ, अहिले भरे फर्किँदा मात्रै निकाल्छु, किनकि माथिदेखि निकाल्न स्टार्ट गर्नुपर्छ है। अनि यो फाँसी जाल निकाल्ने एउटा लाठी पनि चाहिन्छ, त्यो पनि बनाएको छुइनँ मैले। वाउ खोला त यार यो तार्नै सकिँदैन क्या, कहीँदेखि पनि तार्नै सकिन्न, अनि त्यही भएर चाहिँ गाह्रो भयो। नभए त यो पारि यो साइडतिर लास्टै माछा पर्ने खालको ठाउँ छ, तर पनि छैन, तार्नै सकिँदैन। हो त्यहाँ माथिदेखि हेर्दाखेरि त्यति नजिक छ तर चिप्लो छ, त्यही भएर सकिएन। अनि हिजो मैले पुरै ट्राई गरेको है, अब माथि जान्छु, माथिदेखि तल निकाल्दै आउँछु है। मैले हिजो यो साइडदेखि फाँसी जाल लाउन स्टार्ट गरेको थिएँ, यहाँ एउटा थियो, यहाँ एउटा थियो, यहाँको खाली भयो त्यसै बनाइहालेँ। अनि यो यहाँकोमा त चारवटा यार, फेरि साइज हेर्नु न, साइज यस्तो बबाल यार, चारवटा माछाहरू एउटै फाँसी जालमा यस्तो दामी दामी ठिकठाकको साइजकोहरू छ। सो या माछाहरू तल पनि परेको देखिराखेँ अलिअलि, अनि यहाँ पनि परिगयो। अब हेर्दै जाऊँ कति हुन्छ टोटल। वाह Big crab! Oh my god! Oh, wow! Yes! Last time माछा मात्रै नभएर ठुलो यति ठुलो क्र्याब पनि परेछ गङ्गटा। हो वाउ यार, यसको साइज हेर्नु न साइज, तर यसो जालभित्र मजाले पोको परिसकेको छ, जिउँदैछ। अनि यो एउटा माछा खाइदिएछ यार सकेसम्म आदि नै। यसले जाल चाहिँ लास्टै टुक्राइदियो होला यार। ओके अब म यो गङ्गटा निकाल्छु सुरुमा। ओए टोक्न खोज्छ यार, टोक्न खोज्छ। या फाइनल्ली आज त अस्तिको चोटि पनि एउटा गङ्गटा भेटेको थियो होइन, आज त्योभन्दा ठुलो यार। हो वाह यार, यसले त एउटा माछा पनि खाइदिएछ थोरै, यो चाहिँ यसलाई चाहिँ खाएन छ। एन्ड के मजा आयो यार, गङ्गटाको हन्टिङ गर्नु चाहिँ मेरो ड्रिम जस्तै हो। छोड्यो भने त यो त लास्टै स्पिड कुद्छ हो त। ओए माछै दब गर्दो रहेछ यार। ओके म चाहिँ यसलाई मारेरै बोक्छु है, किनकि जिउँदै बोक्यो भने यसले माछा सकाउँछ, जालहरू बिगारिदिन्छ। एन्ड यो पनि खानेवाला छु, किनकि मलाई गङ्गटा मनपर्छ, खान पनि मजा लाग्छ। एन्ड के हु गङ्गटा यार। ओए घाम पनि आएको, हेर्दै हेर्दै घाम आयो, ए यहाँ तल घाम आयो। एन्ड ओके अब चाहिँ म छिटो छिटो जान्छु है निकाल्दै निकाल्दै। एन्ड यो गङ्गटा, वाउ, गङ्गटा परेर समाउन पाएर मजा लाग्यो यार। ओके अहिले चाहिँ म आइपुगिसकेँ हाम्रो क्याम्पमा। ओ गाह्रो भयो यार। अनि माछाहरू चाहिँ लगभग मैले लगभग त होइन ठ्याक्कै गन्दै निकालेको 39वटा थियो। 40 पुगाउँ भनेको त पुगेन यार। एउटा यहाँ तल पनि भरे लास्टमा गएर हिजो लगाएको थिएँ जाल, त्यहाँ पनि गएर हेर्छु, त्यहाँ एउटा भए पनि पऱ्यो भने मैले मारेको माछाहरू मात्रै 40वटा पुग्छ है। होइन 39वटा माछा अनि एउटा गङ्गटा छ, लगभग 2 केजी जति नै गरौँ चाहिँ छ है यो। एन्ड ठिकैको साइजकोहरू नै छ, सानोहरू पनि छैन, ठिक्ककोहरू छ अरू चाहिँ। होइन के भोक भोक पनि लागिरहेछ, अब कतिखेर दाजु आउनुहुन्छ हेरौँ। अनि अहिले एकछिनमा दुईजना मिलेर खाना सब्जी पकाउने हो। होइन के अब चाहिँ एकछिन त्यहाँ तलसम्म जान्छु है म पनि। कति पऱ्यो माछा ठ्याक्कै?
खै गर्नु चाहिँ गनिनँ, छ होला 10वटा जति।
20-25 पुग्दैन?
पुग्दैन नि त्यत्रो, 10-12वटा निकाले त्यहाँनिर।
यहाँको निकाल्नु भयो, यहाँको तपाईँ निकाल्नु भयो? ए दुईजनाको भेट भइसक्यो, 10-12वटा भन्दै हुनुहुन्छ माछाहरू।
परेकै छैन। तिमीले कति जति छ?
खै गर्नु त गर्नेको 39वटा।
बाफ रे बाफ।
39वटा बुढाबुढीहरू अलि माथि चढाउनु, निकै तलै हुनुहुन्छ होला भनेर म त तल आउनु थालेको थिएँ। ओके आउँछ हामी यहाँ माथि, यहीँ छ क्याम्प, दुईजना भेट पनि भइसक्यौँ। अनि 10-12वटा लगभग 50-55वटा त्यो हुन्छ होला, 60वटा जति नै माछाहरू। अहिलेको टाइम चाहिँ 8:30 भइसकिसक्यो अनि हामीलाई भोक पनि लागिसक्यो, त्यही भएर यो रोटीहरूलाई चाहिँ हामी सेकाएर खानेवाला छौँ है, किनकि यति धेरै भोक लागिसक्यो। सेलरोटी हामीसँग यति छ, यिनीहरू सबै सक्छौँ। अब 5वटा रहेछ यार, ठिक छ। यतिले हाम्रो भोक एकछिन मर्दै गर्छ अनि अहिले एकछिनमा फेरि खाना पकाएर अनि माछा साछा पकाएर खाइहाल्छौँ नि। अहिले चाहिँ हाम्रो खाना पनि यहाँ बसाइदिइसक्यौँ। अनि यहाँ चाहिँ यस्तो आगो बालेर यो ढुङ्गालाई यहाँ माथि चढाइराखेका छौँ, किन भन्दाखेरि चाहिँ आज चाहिँ हामी माछाहरूलाई यस्तो ढुङ्गामा सेकुवा बनाएर खानेवाला छौँ। एन्ड फर्स्ट टाइम लाइफमा एक्सपिरियन्स हुनेवाला छ एन्ड ट्राई गर्नेवाला छौँ। अरूले धेरै नै गरेको देखाएको छौँ अनि त्यही भएर हामी आज ट्राई गर्नेवाला छौँ हामी आफै पनि। होइन ओके अब ओइ सुरुमा चाहिँ हामी हाम्रो यहाँको खाना पकाउँदा पकाउँदा सुरुमा हाम्रो माछाहरू केलाउनु पर्छ, किनकि माछा केलाएकै छैनौँ यार। अनि माछाहरू 50-55वटा कति पुग्छन् होला, मैले 39वटा अनि उहाँले 12-15वटा भन्दै हुन्थ्यो।
होइन के अब चाहिँ हामी के गर्छौँ भनेपछि माछा केलाउँछौँ है। हाम्रो माछाहरू सबै यहाँ केलाएर सकिसक्यौँ। एन्ड यो भरि रहेछ माछाहरू, टोटल 60वटा माछाहरू। अनि लगभग लगभग जोख्यो भने 2 केजी नै पुग्छ होला, अलिक नपुग्न पनि सक्छ। यति धेरै माछा यार, सब असला। तर अर्को पनि छ 6-7वटा।
माछा खानु गङ्गटा आयो, गङ्गटा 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 गङ्गटा।
गङ्गटा आयो, गङ्गटा आयो। ओके, अब चाहिँ यिनीहरू धुन्छौँ अनि त्यहाँदेखि काटकुट गरेर पकाउँछौँ, सुकाउँछौँ। बवाल हुनेवाला छ है। ढिलो गर्नु हुँदैन, भोक पनि लाग्न थालिसक्यो, अघिको रोटीले काम गरेन। होइन ओके, अब चाहिँ हामी छिटो छिटो गर्छौँ है, जति सक्दो छिटो गर्नुपर्छ। नेपाली हो नि, जहिले पनि छिटो चाहिन्छ। ओके, अब यो धुन्छौँ अनि पकाउँछौँ है। अब चाहिँ हाम्रो माछाहरू सबै रेडी पारिसक्यौँ। यहाँ 30-32वटा चाहिँ हामीले सुकाएको छौँ, सुकाउनलाई रेडी पारेको छौँ। एन्ड यहाँ 3वटा सिल छ। एन्ड यो एउटा सिललाई चाहिँ 1200 रुपियाँ पर्छ यतिको सिललाई। एन्ड 1200 रुपियाँ टोटल हामीले 3600को यहाँ सुकाउनलाई रेडी पारेको छौँ। एन्ड तर बेच्नलाई चाहिँ होइन, यतिकै हिसाब गरेको मात्रै। अनि यिनीहरू चाहिँ हाम्रो ढुङ्गामा सेकुवा बनाएर खानालाई माछाहरू। अनि यिनीहरू चाहिँ झोलवाला पकाएर खानुपर्छ, किनकि झोल बिना खान सकिँदैन है। सो यिनीहरू सबै रेडी पारिसक्यौँ। अब चाहिँ उता लान्छौँ अनि यिनीहरू सुकाउँछौँ, यिनीहरू पकाउँछौँ अनि त्यहाँदेखि खान्छौँ है। र हाम्रो चाहिँ यहाँ माछाहरू सुकिरहेछन् यहाँ माथि। अनि यो ढुङ्गा पनि ततिरहेछ। यहाँ चाहिँ एकछिनमा हाम्रो माछाको सेकुवा बनाउने हो। अनि यहाँ चाहिँ हाम्रो अर्को सब्जी पकाउनेवाला छ, माछाको सब्जी। तर तेल लाउनु भयो। एन्ड ओके, अब चाहिँ हामी पकाइहाल्छौँ यो। अनि यो पनि ततिँदै गर्छ, अनि यताउति गर्दै यहाँ पनि हाल्दै गर्नुपर्छ एकछिनमा। होइन के, अब चाहिँ हाम्रो पकाउन स्टार्ट है।
गाह्रो छ।
आगो बाल्यो, फेरि बाल्यो।
इज्जत रमाइलो। आहा।
हाम्रो गङ्गटा त डढ्यो होला यार। हाम्रो गङ्गटा चाहिँ एउटै हो, तर दुईवटा पाता भएको थियो। अनि त्यही भएर यो चाहिँ फ्राईमै निकालेर खान लागेको छौँ एउटा चाहिँ। अनि अर्को चाहिँ तलै पाकिरहेको छ, त्यो चाहिँ भरे झोलसँगै है।
हो,
हो, यो धेर बाहिरको खान सकिएन भने भित्रको मासु मासु निकालेर खानु न।
दामी यार।
त्यो बाहिरको धेरै त अलि कडक कडक हुन्छ क्या, त्यसको भित्रको मासु चाहिँ बबाल हो क्या, त्यो ठुलो हातभित्रको। हो, त्यसरी फुटालेर खानु ल।
ए ल।
ओके, तपाईँलाई खानै नआउँदो रहेछ खासमा। ओके, म पनि खान्छु है।
यहाँ तल माछा उम्लिँदैछ, झोलवाला उम्लिन स्टार्ट भइसक्यो। अनि अब चाहिँ यहाँ यिनीहरूलाई बेसारसँग नुनसँग मोलेर अनि यहाँ लगाइहाल्छौँ। ओइ त्यहाँ थोरै थोरै तिनीहरूको पानी रहेछ। एन्ड ओके, अब चाहिँ हामी यहाँ यो तेल पनि लगाएको छौँ, किनकि तेल बिना यो उप्किन मान्दैन नि त। अनि त्यही भएर तेल पनि लगाएको, यो उम्लिरहेको छ परक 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 गरेर।
यसलाई हामीले फ्राई गर्दाखेरि चाहिँ फ्राई गर्ने जति नुन हल्दी सबसँग यहाँ घोल्छ है।
सबै एकैचोटि चढिहाल्छ नि, एकैचोटि चढाउनु पर्छ क्या, नभए दुईचोटि त कसले सक्नु।
पर्छ र हो।
चढ्छ त्यति त, बङ बुङ। यो थालमा त्यतिकै अट्छ, अनि यो थालभन्दा ठुलो छ नि त, त्यही त। अब चाहिँ हामी यिनीहरूलाई नुन बेसारसँग घोल्छौँ, अनि त्यहाँदेखि यहाँ सबै त्यो गर्छौँ है, फ्राई गर्छौँ, फ्राई।
अब नुन बेसार बाहेक अरू मसलै छैन हाम्रो।
र अहिले चाहिँ हाम्रो लगभग लगभग पाक्यो भन्दा पनि यो ठुलोहरूको यो टाउकोमा अलिअलि पानी हुँदो रहेछ, यो पाक्न टाइम लाग्दो रहेछ। तर यिनीहरू त सलक्कै दामी पाकिसक्यो यार। वाउ, यिनीहरू निकाल्न थाल्छ नि। ओहो हो, सानोहरू त कस्तो मजाले पाकेको क्या।
टाइम पाकेछ नि, यो ठुलो पनि कुनै त पाक्यो होला यार।
सानोहरू
त्यस्तै यो झिङ्गा मसिना त पाकिहाल्छ नि।
त्यो चाहिँ पल्टाउँदाखेरि हामीले सबै माम्री जस्तो बस्छ यार। अघि
यो पनि पाक्यो। वाह,
यो पनि पाक्यो, यो दुईटा ठुलो रहेछ क्या बाँकी।
पाक्यो पाकेको सानो हुन्छ।
वाउ, यो त पाक्यो यार।
यो नि पाक्यो, यो सानो पनि पाकिहाल्छ। ल यति छोडिदिउँ।
यो चारवटा एकछिन होस् तिम्रो, यिनीहरू अहिले भरे अर्को लोटमा।
ल
हाम्रो चाहिँ सबै खानाहरू रेडी भइसक्यो। अनि अब चाहिँ हामी खाना लागेको छौँ। अनि यो माछा टेस्ट गर्नु मन लागेर हैरान। फ्राई जस्तै तर चिल्लो बिनाको कस्तो बवाल हुँदो रहेछ। ओ अहिले चाहिँ भर्खरै हामीले खाना खाएर सकेको, अब आगो लाएर
माछा सुक्खाको माछा साथीहरू, माछा चाहिन्छ भने खोज्नु आउनु होला है।
अब चाहिँ हामी रेस्ट गर्छौँ एकछिन, अनि एकछिनमा फाँसी जालहरू बनाउने, अनि त्यहाँदेखि जाने।
हामीले चाहिँ फाँसी जालहरू सबै बनाइसकेर अहिले यहाँ सबै सामानहरू रेडी भइसक्यौँ। अनि यिनीहरू लिएर हिँड्न मात्रै हो। अनि यहाँ आगो निभाउँदै थिएँ, त्यति हो। यो ढुङ्गा यति धेरै ततिएको छ, त्यहीँ सुक्छ यार। यहाँ झन् छिटो सुक्छ। यो ढुङ्गा पनि पड्किएछ। ओ my God. होइन के यहाँ आगो पनि निभाइयो। अनि अब चाहिँ हामी जान्छौँ तल तल है। ओ रेडी दुइटा। ओए झार्नु आँट्यो एउटा टुप्पाको एउटा झार्नु लागेको रहेछ। होइन के अब चाहिँ हामी जान्छौँ है। मैले बोक्नुपर्ने सरसामानहरू के के छ, यो अनि यो एउटा माछा बोक्छु म चाहिँ, एउटा माछाको सिल बोक्छु अनि उहाँले दुइटा। ओके ल जाउँ। हो यहाँ लास्ट टाइम हामी चाहिँ बाटो लागिसक्यौँ एन्ड यो ठाउँमा आजको एक रात काटियो। लास्ट टाइम बबाल भएको थियो अनि thank you so much भन्छौँ यो ठाउँलाई। अब चाहिँ हामी यहाँदेखि जान्छौँ है तल अर्को ठाउँको लागि। एन्ड अर्को कता बसिन्छ, कस्तो ठाउँमा बसिन्छ त्योहरू ठाउँको टुङ्गो छैन। वेट, तर पनि बाटो चाहिँ लाग्दै गरौँ एन्ड हेर्दै जाउँ। यो माछाहरू चाहिँ यो आधा मरो मात्रै सुकेको छ क्या, त्यही भएर अलिकति ससक सुसुक पर्ने बित्तिकै वाङ गुङ जान्छ। त्यही भएर चाहिँ चोकाउन गाह्रो छ है, हातमै बोकेर हिँडेको। अहिले चाहिँ हामी माथिदेखि धेरै नै तल आइसक्यौँ एन्ड अब यहाँदेखि अलिक तल गएपछि ठाउँ खोज्छौँ, हेर्छौँ। अनि अलिक तल्लो साइडमा मात्रै फिसिङ स्पोटहरू छ नि त, माछा मार्ने ठाउँहरू। एन्ड यो साइडमा चाहिँ यो खालको पुरै माथि बस्दैछ एन्ड यहाँ माछा बोकेर हिँड्दै हुनुहुन्छ। होइन
माछा।
यो माछाहरू बोकेर झन् लास्टै अप्ठ्यारो छ क्या, यस्तो यस्तो चढ्दै हिँड्नुपर्छ। होइन कि अब यहाँदेखि तल अलिक तल साइडमा गएर क्याम्पिङको लागि ठाउँहरू हेर्नुपर्छ अनि बस्नुपर्छ। सो त्यो भिडियो चाहिँ नेक्स्ट भिडियो हुनेवाला छ। एन्ड यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्छौँ। अब नेक्स्ट भिडियो छिटै आउँछ, त्यसमा योदेखि अलिक तल कता बस्छौँ अनि माछा मार्छौँ है। सो त्यो भिडियोलाई पनि वेट गर्दै गर्नु होला है त।